हेलो गाइज, हामी चाहिँ जाँदैछौँ सपिङ गर्नको लागि प्रिज्मा। हेरौँ है त त्यहाँ कस्तो कस्तो रेन्जमा के के सामानहरू पाउँदो रहेछ। एस मार्केटभन्दा चाहिँ अलिक सस्तै छ भन्ने हामीले सुनेको छौँ, त्यही भएर आज हामी जाँदैछौँ प्रिज्मा। हिँड्नुहोस् हामीसँगै जाउँ। हेलो सर, यहाँ चाहिँ बाटोहरू एकदमै खुल्ला पनि छ अनि एकदमै सफा देख्न सक्नुहुन्छ। हाम्रो नेपालमा चाहिँ यस्तो देख्न अलिक गाह्रो गाह्रै हुन्छ। वाउ, रोज हेर्नुहोस् त कस्तो राम्रो, कति सानो सानोमा यत्रो ठुल्ठुलो फुलेको क्या। यहाँ चाहिँ जताततै हरियाली नै हरियाली देखिन्छ, सबैतिर हरियाली छ। घाम लागेको छ एकदमै राम्रोसँग, टलक्कै टल्किने गरी। यहाँ चाहिँ रोडमा पनि सबै चिन्ह बनाइदिएको हुँदो रहेछ क्या, यहाँ साइकल कुदाउने, त्यहाँ मान्छे हिँड्ने भनेर।
होइन, हिजो चाहिँ हेरेको थिएँ, आएकै थिएन। अहिले हेर्नु क्लियर गरिदिनु।
कति सानो गाडी।
अनि कति
यहाँ हेर्नु है, यसको नाम चाहिँ के हो मलाई ठ्याक्कै थाहा छैन, मैले चाहिँ यसलाई बसन्ती भन्छु। यहाँको गोरे दाई गोरी दिदी यसमा एकदम पुग्नुहुन्छ। यसले चाहिँ अलि सस्तोमा धेरै ठाउँ, ए मतलब टाढासम्म जान्छ अरे क्या। मिनटको 10 सेन्ट कति कति सेन्ट यसलाई स्क्यान गरेर पे गरिदिनुपर्छ अरे, अनि लिएर गयो जहाँ लगेर छोड्दा पनि हुने अरे क्या बसन्तीलाई चाहिँ। यो सरलाई चाहिँ भिडियोमा बोल्न लाज लाग्छ क्या, त्यही भएर अगाडि अगाडि हिँड्नुहुन्छ, बोल्नुहुन्न क्या खासै। फेरि मैले यहाँ बसन्तीलाई देखेँ। घाममा हिँड्दा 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 बल्ल बल्ल शीतल आएर हामी एकछिन बसेको क्या, गर्मी भएर यहाँ त हपहपी छ।
मेरो त बुकिङ भएको थियो सुरुमा, अनि
यहाँको रोड चाहिँ यस्तो धेरै सुनसान हुँदो रहेछ क्या, हामी दुईजना मात्रै हिँड्दैछौँ यहाँ, गाडीहरू छन् नि। यो चाहिँ मलाई क्रिसमस ट्री जस्तै लाग्यो होइन गाइज, हो कि होइन कमेन्ट गर्नु ल। यस्तो ट्री चाहिँ यहाँ एकदमै धेरै देखिँदो रहेछ। माथि चाहिँ रेल कुद्ने बाटो रहेछ, यहाँ तल चाहिँ गाडी कुद्ने बाटो रहेछ। गाइज गाइज गाइज, फाइनल्ली हामी आइपुगेको छौँ प्रिज्मा। हेरौँ है त अब के के सामान कति कति दाममा कस्तो कस्तो के के पाइँदो रहेछ प्रिज्मा। यहाँ देख्न सक्नुहुन्छ बसन्ती ग्यारेज। यहाँ चाहिँ रहेको छ पार्किङ एरिया। ट्रलीहरू पनि हेर्न सक्नुहुन्छ, नयाँ नयाँ डिजाइनको गाडी जस्तो
यो रासन पानीको सेक्सन कता यो पेजमा होला? यो
देख्न सक्नुहुनेछ। प्याजहरू हेरौँ है त, यो प्याज चाहिँ अलिक सस्तो रहेछ, सेतो प्याज। लसुनको पनि प्राइस हेर्नु होला, टमाटरको प्राइस हेर्नुहोस्, सानो सानो चेरी टमाटरहरू पनि रहेछ।
केजी लेखेको छ हौ, 0.99 पर केजी, तलको 168।
यो चाहिँ नेपालको आरु जस्तै रहेछ है, अलिक ठुलो साइजमा। चिकनको दाम पनि हेर्नु होला,
5.7। राम्रो ठुलो पिसवाला रहेछ।
ठुल्ठुलो पिसवाला छ, 800 ग्राम छ।
हेर्न यो
स्पागेटी 1 केजी। यहाँ पनि स्पागेटी छ एक्स्ट्राको 1.49।
0.5 किलोको।
यो चाहिँ सस्तो चामल अरे, प्राइस 85 छ।
95।
प्रिज्मामा चाहिँ 85 रहेछ, एस मार्केटमा 95 थियो।
2.25।
5 केजीको प्याकेटहरू पनि छ यहाँ राइसको।
यो 9.79।
9.25।
यहाँ 7।
यहाँ म्यागी पनि देख्यौँ है हामीले। ओ सरी, यहाँ चाहिँ अन्डाहरू रहेछ। यो चाहिँ अलिक सस्तो रहेछ, तर 2 केजीको प्याकेट मात्र रहेछ। अनि यता पनि छ 1 केजीको प्याकेट। आलु यहाँ पनि रहेछ, सस्तो सस्तो आलु छानेर लाने खालको, नेपालमा पाउने जस्तो, नेपालको बजारको याद आयो।
यो पनि सस्तो।
यहाँ पनि सस्तो आलु रहेछ।
किलो।
यहाँ निम्बु पनि देख्न सक्नुहुन्छ, 3 to 9 per KG। निबुवा पहाडतिर फल्ने नेपालमा।
2.7।
एप्पल, ग्रिन एप्पल पनि रहेछ, म्याङ्गो, सबै थोक छ फ्रुट्सहरू। जुत्ता चप्पल सेक्सनमा आइपुग्यौँ हामी। लुगाहरू पनि छ यहाँनिर, 30% अफ रहेछ।
अफर।
कस्तो राम्रो लेदरको ज्याकेट रहेछ। साइकलहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हामी पछि किन्नेछौँ।
700।
हेलो, यो साइकल चाहिँ कसलाई चाहिन्छ भन्नु है। सक्सहरू पनि हेर्न सक्नुहुन्छ, कति महँगो महँगो हो। 3 पेयरको 995। प्राइस त सबै सबै त्यस्तो त्यस्तो नै छ। यहाँनिर चाहिँ 895, 995, 795, 2 पेयरको है सस्तो चाहिँ। पन्जा ग्लोभ्स। हामी आइपुगेको छौँ डाउन ज्याकेटतर्फ। हेरौँ है त प्राइस। यो चाहिँ लङ ज्याकेट छ, 35 युरो, 25। यो चाहिँ सर्ट छोटोमा छ। टी सर्टहरू हेर्नुहुन्छ भने हेर्नु, यता जिन्सहरू छ, म्याट्रेसहरू पनि हेर्न सक्नुहुन्छ। 64.95, माथिको 84.95। यता बेडसिटहरू। हामीलाई चाहिँ एस मार्केट भन्दा प्रिज्मामा अलिक रिजनेबल प्राइस जस्तो लाग्यो। हामीले प्राइसहरू पनि अलिअलि देखाइदिएको छौँ, तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। हामी चाहिँ योन्सु सिटीमा छौँ, फिनल्यान्ड। यता हजुरहरू पनि कोही हुनुहुन्छ भने कहाँ अलिक रिजनेबल प्राइसमा राम्रो राम्रो सामान पाउँछ भन्नुहोला है हामीलाई।
मोबाइल फोन।
मोमोको भाँडो पनि रहेछ। हामीले चाहिँ यहाँ टिफिन बट्टा हेर्दैछौँ। 890, यता छ 750को, 650को। चिया छान्ने होला यहाँभित्र, चिया रङ हालेर चियाभित्र हालिदिने होला है यो चाहिँ, त्यस्तो लाग्यो मलाई। यहाँ चाहिँ बेलनाहरू पनि रहेछ, हेर्न सक्नुहुनेछ।
यो हो।
हामी चाहिँ निस्किँदैछौँ अब प्रिज्माबाट। हाम्रो नि आज पहिलोचोटि हो प्रिज्मामा आएको। हामीलाई नि धेरै खासै केही पनि आइडिया थिएन, अलिअलि भेटे जति सामानहरू हामीले हजुरहरूलाई देखाइदिएको छौँ। अब आजको लागि यति नै, बाई बाई। र सपिङ गरेर अहिले चाहिँ रुमतिर जाँदैछौँ। यहाँ छ एउटा झोला, यहाँ मैले बोकेको छु अर्को कुम्ले झोला। हामी हिँड्दैछौँ अनि हेरौँ है त घर गएर के के सामान ल्यायौँ हामीले, कति कति प्राइसमा ल्यायौँ भनेर देखाउनेछौँ। हामीले चाहिँ प्रिज्माबाट के के सामान ल्याएको छौँ तपाईँहरूलाई देखाउनेछौँ है। यो एउटा झोला रहेछ, अनि यहाँ छ अर्को झोला। अब सामानहरू नै त के के छ खोलेर हामीले चाहिँ अलिअलि सामान चाहिँ अघि पकाएर राखिसक्यौँ। तपाईँहरूलाई।
5 सेन्ट। यसको चाहिँ प्रिज्मामा चाहिँ अलिक सस्तो रहेछ यो। हामी बसेको ठाउँदेखि चाहिँ एस मार्केट चाहिँ अलिक नजिक पर्छ, तर एस मार्केटमा चाहिँ 10 सेन्ट बेसी छ क्या यसको दाम। अनि हामीले यो गएको बेलामा 5 केजी उठाएर ल्याइरहेछौँ। अनि यो टमेटो सस, यो चाहिँ सब्जीमा हालेर खाने टमाटर रहेछ। यसको चाहिँ प्राइस कति थियो?
यसको समथिङ 5 सेन्ट थियो।
यो पनि धेरै महँगो चाहिँ होइन, 0.33 सेन्ट जस्तो लाग्छ मलाई। यसको चाहिँ हामीसँग बिल छैन, 0.33 नै हो। यो चाहिँ हामीले दुईवटा ल्याएको थियौँ, एकवटा चाहिँ अघि खोलेर खाइसकेको छौँ, चाखिसकेको छौँ, मिठै रहेछ। अनि अर्को छ स्पागेटी। यो स्पागेटी पनि हामीले
74 सेन्टको।
हजुर
74 सेन्ट।
74 सेन्टको परेको छ हामीलाई यो स्पागेटी। यो पनि यताको भन्दा हामीलाई धेरै सस्तै लाग्यो। अनि हामीले अर्को भनेको चिकन ल्याएको थियौँ। चिकन चाहिँ अघि हामीले खाइसकेको छौँ पकाएर, म तपाईँहरूलाई फोटो राखिदिन्छु। अनि हामीसँग छ आलु। नेपालीहरूलाई आलु बेगर त भातै रुच्दैन नि त होइन। यो छ 0.88 सेन्ट छ, 1 केजी होइन नि, 1 केजी,
केजी। एक केजीको।
1 केजी रहेछ। अनि हामीसँग छ त्यसै गरी फुलकोपी, तपाईँ हाम्रो सबैको फेभरेट फुलकोपी रहेछ। यसको पनि प्राइस यहाँभन्दा एकदमै धेरै सस्तो रहेछ, 0.65 सेन्ट छ, हेर्न सक्नुहुन्छ, उल्टो देखेको होला। अनि हामीले ल्याएको छौँ बन्दाकोपीको चाहिँ हामीसँग रहेन रहेछ ट्याग। यो पनि कति थियो?
सस्तै छ यो पनि।
1 पोइन्ट केजीको कति पो थियो, 1 पोइन्ट मतलब त्यत्रो धेरै होइन।
1 युरो समथिङ रहेछ।
यो पनि यहाँभन्दा चाहिँ अलिक सस्तै भेटेको थियौँ र हामीले $1 ल्याएको छौँ बन्दाकोपी। हामीले यति नै सामान ल्याएको छौँ। हामी पहिलोचोटिकै सपिङ भनौँ न, यो एस मार्केटमा चाहिँ हामीले यसो हेर्नको लागि मात्रै गएको थियौँ, चामलहरू हेरेको थियौँ। अनि चामल यहाँभन्दा उहाँ सस्तो पाउँछ भन्ने सुन्यौँ र यसो घुम्दै हेर्दै हेर्दै जाउँ भनेर जाँदाखेरि यहाँ भन्दाखेरि चाहिँ अलिक सस्तै दाममा पायौँ हामीले। तपाईँहरू पनि यता हुनुहुन्छ भने अझै योभन्दा रिजनेबल प्राइसमा पनि कतै पाइन्छ भने हामीलाई भन्नुहोला, नभए चाहिँ प्रिज्मा पनि